नमस्कार, म अर्जुन ज्ञवाली। अन्तत रुसले इजरायली दूतावास बन्द गरेको छ र आफ्ना सबै नागरिकलाई रुस फर्कन आह्वान गरेको छ र सम्भवतः यो भीषण गृहयुद्धको सङ्केत हुन सक्छ। हुन त रुस युक्रेन प्रारम्भिक युद्धलाई नै रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले यो युद्ध स्लाभ सभ्यता र यहुदी बीचको युद्ध हो, यो एलजिबिटी विरुद्धको युद्ध हो, यो सभ्यता र संस्कृति विरुद्ध युक्रेन पश्चिमाहरूको मिसनमा लागेको हुनाले भएको युद्ध हो भनेर त्यति बेलै उहाँले घोषणा गर्नुभएको थियो भने इजरायल र इरान युद्धलाई सिया मुस्लिम र यहुदी युद्ध भनेर त्यति बेला नै उहाँले टिप्पणी गर्नुभएको थियो। यति बेला जस्तो इजरायल पनि यहुदी राष्ट्र हो भने जेलेन्स्की पनि यहुदी हुन् र अहिले जो जियोनिस्टहरूले भेनेजुएलाका राष्ट्रपति मादुरोलाई जो नियन्त्रणमा लिएका छन् त्यो पनि के भन्दा यहुदी तत्त्व हो, जो डिप स्टेट र सिआइए पनि के भन्दा यहुदीहरूको पकडमा रहेको त्यो संरचना हो। र यति बेला रुसले इजरायलको दूतावास बन्द गरेको छ र आफ्ना नागरिकहरूलाई उसले फिर्ता गर्न आह्वान गरेको छ। जति बेला अब इरान इजरायल अर्थात् इजरायल र अमेरिकाले इरानमा आक्रमण गर्ने र अब त्यो तेस्रो विश्वयुद्धको रूपमा बदलिने जो यो तयारी रुसले किन पहिले गरेको छ भन्दा रुसले प्रारम्भदेखि नै यो तेस्रो विश्वयुद्धको अभ्यास भनेर उसले भनिरहेको छ भनेपछि ऊ त्यो युद्ध गर्न तेस्रो विश्वयुद्धको फेस गर्न तयार छ भन्ने कुरा यसले पनि देखिन्छ। र जब यो 6 जनवरी 2026 मा अमेरिकी वायुसेनाको इन्धन भर्ने ट्याङ्करहरू C-5 र C-17 जस्ता प्रविधि यी भारी सैन्य परिवहन विमानहरू अमेरिका र बेलायतको हवाई अड्डाबाट मध्यपूर्वतिर प्रस्थान गरेका छन् र अमेरिका र इजरायलले इरानमाथि आक्रमण गर्ने अन्तर्राष्ट्रिय मिडियाहरूले जो समाचार सम्प्रेषण गरेका छन् त्यसले पनि सम्भवतः अब यो युद्धको पूर्व सन्ध्या भएको हुनाले रुसले इजरायलबाट आफ्नो दूतावास र आफ्नो नागरिकहरू फिर्ता गरेको हुनुपर्छ। र अर्को जेलेन्स्कीले इजरायलको नागरिकता लिएका छन् र उनले इजरायलको पासपोर्ट प्रयोग गरेको कुरा स्वयं रुसको आरटी न्युजले सार्वजनिक गरेको छ। भनेपछि जो प्रारम्भिक युद्धको समयमै जो अलेक्जेन्डर दुगिनले जो कुरा प्रक्षेपण गर्नुभएको थियो सम्भवतः त्यो त्यतैतिर जाँदैछ जस्तो देखिन्छ। किनभने पहिलो विश्वयुद्धले जर्मन साम्राज्यको अन्त्य गर्यो, दोस्रो विश्वयुद्धले बेलायती साम्राज्यको अन्त्य गर्यो भने अब यो निर्णायक युद्धले अमेरिकी साम्राज्यको अन्त्य हुँदैछ हैन। त्यसले गर्दा यो अमेरिकी साम्राज्यको अन्त्यपूर्वको एक प्रकारको यो बहुध्रुवीय विश्वतर्फ जान लागेको हैन, विश्व व्यवस्था उथलपुथल हुनु पूर्वको यो भीषण युद्ध हो भन्दाखेरि हुन्छ। यसै समयमा अब लगभग 5 दर्जनभन्दा बढी सङ्घ संस्थाहरूको खर्च अमेरिकाले कटौती गरेको छ। किनभने अमेरिका ऋणले सङ्कटमा छ, त्यसकारण ऊ अहिले संसारमा ऊ लुट्न नपाउँदाखेरि जस्तो पागल जस्तो भएको छ। जस्तो सिरियामा ऊ तेल लुट्न नपाएको हुनाले पागल जस्तो भएको छ, जस्तो इरानमा पनि उसले त्यो तेल लुट्न नपाएको हुनाले पागल जस्तो भएको छ हैन। त्यसले उसको यति बेलाको स्वरूप जो देखिन्छ नि एकदम पागलपन जस्तो देखिन्छ हैन। उसको मानवाधिकार, उसको प्रजातन्त्र यो सबै अब अहिले के भन्दा निर्वस्त्र भएर चाहिँ बाहिर आइरहेको अवस्था छ, किनभने ऊ ऋणमा चुर्लमा डुबेको छ। सम्भवतः यो अर्को पनि हुनसक्छ। अर्को के हुनसक्छ भने ट्रम्पले अब यो द्वन्द्वतर्फ धकेलेर उनी के भन्दा नाटोबाट पनि बाहिरिन खोजेका छन् अमेरिकी सैन्य सङ्गठन, किनभने त्यो खर्च अमेरिकाले बेहोर्न सक्दैन उनले भनिरहेका छन् र उनी संयुक्त राष्ट्रसङ्घबाट पनि बाहिरिन खोजेका छन्, किन संयुक्त राष्ट्रसङ्घको द्वितीय खर्च अमेरिकाले बेहोर्छ होइन। जस्तो मादुरोको नियन्त्रणपछि अब लगभग लगभग संयुक्त राष्ट्रसङ्घको औचित्य सकिएको छ। सम्भवतः यो ट्रम्पको के हुन्छ भन्दा एकातिर हानेर अर्कोतिरबाट निस्कन खोजेको पनि हुनसक्छ। किनभने जस्तो संयुक्त राष्ट्रसङ्घको, किनभने भेनेजुएला त संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्र हो र त्यो संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको होइन राष्ट्र प्रमुखलाई त्यसरी जो डिप स्टेट र सिआइएले षड्यन्त्रपूर्वक नियन्त्रणमा लियो, त्यसले राष्ट्रसङ्घको लगभग लगभग औचित्य सकिएको छ। सम्भवतः यो के हुनसक्छ भने ट्रम्प त्यो राष्ट्रसङ्घबाट पनि बाहिरिन खोजेको हुनसक्छ है। अब यति बेला जस्तो इरान र भेनेजुएला नै किन केन्द्रित छ तपाईँको भने, जस्तो अमेरिकाको सबभन्दा ठुलो पावर भनेको डलर हो। जस्तो भेनेजुएला र इरानमाथि उसले पश्चिमले सबै प्रतिबन्ध लगायो, तर उनीहरू झन् शक्तिशाली हुँदै गए। डलर बिना पनि संसार चल्छ भन्ने कुरा मध्यपूर्वमा इरानले देखाइदियो र ल्याटिन अमेरिकी राष्ट्रमा भेनेजुएलाले देखाइदियो। त्यसले गर्दा यो डलरको अब अमेरिका बिना पनि संसार चल्छ भन्ने जो प्रतिबिम्बित उनीहरूले त के भन्दा चलाएर देखाए होइन। इरानले त अझ पश्चिम एसियासम्म आफ्नो प्रभाव विस्तार गर्यो। अब यसको कारण पनि अमेरिकनहरू अहिले के भन्दा बौला कुकुर जस्तो भएर चाहिँ प्रस्तुत भएको देखिन्छ होइन। भनिसकेपछि अब यो करिब करिब जो इजरायलबाट रुसले आफ्नो दूतावास फिर्ता गर्यो र आफ्नो नागरिकहरूलाई फिर्ता हुन उसले चाहिँ निर्देशन दियो, यसले अब के देखिन्छ भने तेस्रो विश्वयुद्ध सम्भवतः अब रुस त यसको निमित्त पूर्व तयारी भएको चाहिँ कहाँनिर लाग्छ भन्दा रुसका थिङ्क ट्याङ्कहरूले यो कुरा पहिलेदेखि नै सार्वजनिक गर्दै चाहिँ आएको हुनाले सम्भवतः रसियनहरू यसको पूर्व तयारीमै छन् भन्ने कुरा त्यसबाट देखिन्छ। किनभने मैले अलेक्जेन्डर दुगिनको टेलिग्राम नियमित पछ्याइरहेको छु र यो उहाँले प्रारम्भिक युद्धदेखि नै जस्तो इजरायल र इरान युद्ध हुँदा पनि उहाँले त्यसलाई यो जो कम्युनिस्ट परिभाषा अनुसार व्याख्या गर्छन् नि त्यो अनुसार उहाँले गर्नुभयो भने यो सिया मुस्लिम र यहुदी बिचको युद्ध भन्नुभयो। जस्तो उहाँले रुस र युक्रेन बिच युद्ध हुँदा पनि उहाँले नाटो अमेरिकन अथवा रुसको युद्ध चाहिँ उहाँले भन्नुभएन। जस्तो हामी अरूले व्याख्या गर्दा अमेरिकी सैन्य सङ्गठन नाटो र रुसको बिचको युद्ध भन्ने गर्छन्, तर दुगिनले के गर्नुभयो भन्दा यो यहुदी र रसियन स्लाभ अर्थोडक्स सभ्यता बिचको युद्ध हो भनेर उहाँले सभ्यताकै के भन्दा लडाइँको रूपमा उहाँले व्याख्या प्रारम्भदेखि नै गर्नुभएको छ। र यो पछिल्लो पनि उहाँको आयो, पछिल्लो जो भेनेजुएलाका राष्ट्रपति मादुरोलाई नियन्त्रणमा लिइसकेपछि फेरि दुगिनको के आयो भने यसले तेस्रो विश्वयुद्ध निम्त्याउँदैछ अनि उहाँले यो खालको प्रतिक्रिया दिनुभयो। जस्तो अब अहिले रुसी तेल ट्याङ्क पनि जो अमेरिकाले लुटिसकेपछि अब लगभग फ्रन्टमा गएको छ र जस्तो चीनको पनि पहिलो पटक अमेरिकाप्रति कडा टिप्पणी आएको छ, चीनले हतियार प्रयोग गर्दैन र हतियार प्रयोग गरिसकेपछि होइन अर्कोले हतियार प्रयोग गर्न नसक्ने गरी प्रयोग गर्छ। यो पछिल्लो आएको छ चीनको प्रतिक्रिया, किनभने चीनको अमेरिकाप्रतिको यति कडा प्रतिक्रिया योभन्दा पहिला चाहिँ आएको थिएन। त्यसले यसले करिब करिब आम्ने सामने गएको जस्तो देखिन्छ। किनभने दोस्रो विश्वयुद्धले जसरी बेलायती साम्राज्यवादलाई अन्त्य गर्यो, अब यो ध्रुवीकरणले अमेरिकी साम्राज्यवादको अन्त्य हो भन्ने पनि देखिन्छ र सम्भवतः अमेरिका त्यसबाट निस्कन खोजेको पनि हुनसक्छ। किनभने त्यसका निमित्त विभिन्न बहानाबाजी र एउटा अब तिगडम त चाहिँ के भन्दा गर्नुपर्ने हुन्छ होइन। त्यसले जस्तो उसले संयुक्त राष्ट्रसङ्घको बाट बाहिरिनका निमित्त भेनेजुएला मादुरोलाई नियन्त्रण गरेको हुनसक्छ, किनभने त्यो खर्च हामीले बिहोर्न सक्दैनौँ भनेर उसले भनिसकेको छ होइन। जस्तो नाटोबाट बाहिरिने पनि उसले चाहिँ यो किसिमको नाटक मञ्चन चाहिँ गरेको हुनसक्छ। त्यसले बाहिर जे देखिन्छ भित्र त्यो फरक पनि हुनसक्छ। तर अब जो इरान, इजरायल र अमेरिकाको बिचको यो युद्ध हो, अब यो युद्ध स्वाभाविक रूपमा चीन, रुस र उत्तर कोरियासँगको युद्धको रूपमा पनि परिणत हुनेछ। त्यसले गर्दा सम्भवतः इजरायलमाथि आक्रमण गर्ने पूर्व तयारी अनुरूप रुसले दूतावास बन्द गरेको र त्यहाँबाट आफ्नो नागरिक फिर्ता गरेको पनि हुनसक्छ होइन। त्यसले यो घटना सामान्य होइन। यति बेला आएर इजरायलबाट रुसले दूतावास बन्द गरेर होइन आफ्नो नागरिक फिर्ता गर्नु भनेको, त्यसले त्यहाँ रहेका सबै नेपालीहरू यी अहिलेका घटनाक्रमदेखि एकदम सचेत रहन चाहिँ जरुरी छ। अब के छ भने जस्तो अहिले इरानमा के खोजेको छ, जस्तो इरान पनि के हो भन्दा डलर बिना विश्व चल्न सक्छ भनेर अमेरिका र युरोपियनहरूको प्रतिबन्धका बावजुद पनि उसले उनीहरूलाई चुनौती दिएको राष्ट्र हो, होइन। अब इरानमा पनि चिनको लगानी चाहिँ धेरै छ, होइन, किनभने यो वैश्विक लडाइँ जस्तो भेनेजुएलामा चिन किन उत्रियो, होइन, जस्तो पाकिस्तानसँग चिन किन उत्रियो, होइन, किन भन्दा लगानी चाहिँ के भन्दा चिनियाहरूको धेरै छ। अब रुसको चाहिँ के भन्दा विचारधारात्मक लडाइँ हो, उसको त्यो छ, तर चिनको के छ भन्दा वैश्विक लडाइँ छ चिन र अमेरिकाको, होइन। अब यो तपाईँको चाहिँ टकरावका बिचमा उनीहरू अब अहिले जो इरानको पछिल्लो टकराव छ, उनीहरू त्यहाँ सत्ता पलट गर्न सकिन्छ कि भनेर उनीहरू चाहिँ लागेका छन्। वास्तवमा इरानको एउटा इतिहास छ, त्यो उनीहरू जो अमेरिकी कठपुतली विस्थापित राजा जो 1979 को इस्लामिक क्रान्तिले विस्थापित गरेका थिए रेजा शाह पल्लवी, उनको त मृत्यु भइसक्यो, उनको नातिलाई स्थापित गर्न सकिन्छ कि भन्ने प्रयत्न इजरायली र अमेरिकनहरूले गरिरहेका छन्। त्यसमा जस्तो त्यो एउटा इतिहास छ इरानको। इरानमा 1953मा त्यहाँको निर्वाचित प्रधानमन्त्री मोहम्मद मासेदकको सरकारलाई अमेरिका सिआइए र बेलायत, अमेरिकाको इन्टेलिजेन्स एजेन्सी सिआइए र बेलायतको गुप्तचर संस्था MI6ले संयुक्त रूपमा कु अपरेसन अजाक्स, होइन, मार्फत चाहिँ उसले चाहिँ फालेको थियो। त्यो निर्वाचित के भन्दा प्रधानमन्त्रीलाई फ्याँकेको थियो क्या त्यति बेला। जस्तो अहिले मादुरोलाई, जस्तो मादुरो पनि त निर्वाचित हो नि त भेनेजुएलाको, होइन। अनि अमेरिकन दलाल हुँदा त्यो निर्वाचन चाहिँ मान्य हो नि, अमेरिकन दलाल हुँदा मान्य नहुने भन्ने हुन्छ। त्यस्तै गरेको थियो उसले इरानमा। अनि इरानमा जस्तो रेजा शाह पल्लवी विस्थापित हुने वातावरण किन बन्यो भन्ने कुरा, त्यसकारण भेनेजुएलाको मूल्य ठुलो चुकाउनुपर्छ अमेरिकनहरूले। मैले यो हिस्ट्री तपाईँको ल्याएको किन भन्दा त्यो इरानमा 1953मा पनि निर्वाचित प्रधानमन्त्री मोहम्मद मोसादेकको सरकारलाई अहिलेको भेनेजुएलामा जस्तै गरेको थियो यो अमेरिकनहरूले। त्यसको कारण के थियो भने मोसादेकले तेल कम्पनीहरू राष्ट्रियकरण गरेका थिए र ठिक अहिले त्यसै गरी मादुरोले भेनेजुएलाका तेल कम्पनीहरू पनि उनले राष्ट्रियकरण गरे। त्यसकारण यो अहिलेको भेनेजुएलाको घटना सन् 1953को इरानको निर्वाचित प्रधानमन्त्री मोहम्मद मोसादेकको सरकारलाई सिआइए र MI6ले अमेरिका र बेलायतले गरेको त्यति बेलाको उनले जुन व्यवहार त्यहाँ देखाएका थिए ठिक त्यससित तुलना गर्न सकिन्छ। त्योभन्दा अगाडि इरानी तेल कम्पनीहरू बेलायतको एङ्ग्लो इरानियन ओइल कम्पनी, होइन, जो हालको बीपीको नियन्त्रणमा थियो र जसको अधिकांश स्वामित्व बेलायती कम्पनीहरूको थियो। जस्तो योभन्दा पहिला भेनेजुएलाको पनि त्यस्तै थियो। जस्तो मोन्रो डक्ट्रिन भन्छन् नि, होइन, त्यो के भन्दा अमेरिकी नियन्त्रणमा थियो र त्यो सबै के भन्दा अमेरिकाले खाएको थियो। त्यसबाट ह्युगो चाभेजले तपाईँको चाहिँ के भन्दा त्यसलाई चाहिँ के भन्दा अलग गराए र उनले भेनेजुएलालाई एउटा स्वाधीन राष्ट्रको रूपमा उभ्याए, होइन। त्यसले अहिलेको टकराव त्यो हो। त्यति बेला जस्तो तेलबाट प्राप्त प्राय सबैजसो आम्दानी चाहिँ बेलायत जान्थ्यो र थोरै मात्र इरानलाई दिन्थ्यो र कर पनि इरानलाई 13.5 मिलियन पाउन्ड र बेलायतलाई 22.8 मिलियन पाउन्ड तिर्थ्यो। यसले बेलायतलाई घाटा लाग्यो र उसले चाहिँ यो घाटा लागिसकेपछि उसले इरान विरुद्ध नाकाबन्दी लगाएको थियो। यो 1953को घटना। त्यो अहिले भेनेजुएलामा गर्न खोजेको ठ्याक्कै त्यही हो, होइन। र त्यसपछि बेलायतले अमेरिकालाई मोसादेकको सरकार कमजोर हुँदै गइरहेको र त्यसपछि कम्युनिस्टको सरकार बन्नेछ भनेर एउटा प्रपगन्डा गरेर कम्युनिस्ट विरोधी फोबियामा त्यहाँनिर के भन्दा उनीहरूले चाहिँ अमेरिकालाई चाहिँ उचाले, जबकि मोसादेक स्वयं आफैमा कुनै कम्युनिस्ट समर्थक थिएन, होइन। र अन्त्यमा सोभियत सङ्घको प्रभाव बढ्दै गएकोले आइजनहावर डराएर उनले चाहिँ बेलायतलाई साथ दिए र त्यहाँ उनीहरूले चाहिँ के भन्दा तेल बाँडफाँडको सहमति गर्छन् अमेरिका र बेलायतले। त्यसपछि मोसादेकको राष्ट्रवादी नीतिले इरानमा पश्चिमा प्रभाव कमजोर बनाएको थियो र अपरेसन एजाक्स सिआइए र MI6ले संयुक्त रूपमा कारवाही गरेर मोहम्मद मोसादेकलाई हटाएर त्यसपछि अमेरिकी कठपुतली रेजा शाह पल्लवीको शासनलाई उनीहरूले स्थापित गरेका थिए त्यहाँ 1953 पछि। यो हो इरानको इतिहास, होइन। यो मैले अहिले यो हिस्ट्री किन ल्याएको भन्दा जस्तो लडाइँ कहाँनिर छ भन्ने कुरा क्या, त्यो किनभने इतिहास नबुझिकन तपाईँ हामीले वर्तमान लडाइँ चाहिँ बुझ्न सकिँदैन, होइन। त्यसपछि 1953मा मोसादकलाई हटाउन सर्वप्रथम सिआइएले के गर्यो भने सिआइएको नेतृत्वमा अमेरिकी राष्ट्रपति रुजवेल्टको नाति केर्मिट रुजवेल्ट जुनियरको नेतृत्वमा डोनाल्ड विल्बर र इरानी जनरल फजोल्ला जाहिदी, जो त्यहाँको कुपछि इरानको प्रधानमन्त्री भए, ले कु गरेर मोसादकलाई हटाए, त्यहाँको राष्ट्रवादी के भन्दा पार्टीलाई हटाए र संसारको जुनसुकै देशको सेनाले नै जब विश्वासघात र गद्दारी गर्छ त्यति बेला त्यहाँ राष्ट्रवादी शक्तिहरू सङ्कटमा पर्छन्। त्यति बेला इरानमा त्यो मोसादेक त्यहाँको सेनाको गद्दारीका कारण सङ्कटमा पर्यो। जस्तो अहिले भेनेजुएलामा मादुरो उनको सुरक्षा गर्ने सेनाका केही बदमास जर्नलहरूका कारण सङ्कटमा परे, जस्तो नेपालमा सेनाको बेइमानीका कारण दरबार हत्याकाण्ड भयो, होइन। जस्तो विशिष्ट देशभक्त शक्तिहरूलाई समाप्त गर्नका निमित्त अमेरिकाले र विशेष त सिआइए र डिप स्टेटले उसले सेनाका उच्च पदस्थ व्यक्तिहरूलाई मै ऊ चाहिँ प्रवेश गर्छ, लोभ लालच पैसा, होइन। त्यो इरानमा पनि त्यो देखिन्छ। त्यसपछि इरानमा कम्युनिस्ट विरोधी मोसादेकलाई कम्युनिस्टको सहयोगीको आरोप लगाएर फालियो र इरानी सेनाका जनरलको साथमा सँगै तेहरानका गुन्डा र धार्मिक नेता र भिडलाई पैसा बाँडेर सडकमा विरोध प्रदर्शन गर्न लगाएर त्यसपछि शाह समर्थक सेना र प्रहरीको सहयोग लिएर देशद्रोहीहरू कतै बाहिर हुँदैनन्, त्यहाँ भित्र नै हुन्छन् र उनीहरूले त्यसरी त्यहाँको राष्ट्रवादी पार्टीलाई विस्थापित गरेर यो रेजा शाह पल्लवीलाई स्थापित गरे। यो 53 अगस्त 19मा सिआइएको भाडाको भिडले तेहरानमा दङ्गा मचायो र जनरल जाहिदी नेतृत्वको सेनाले मोसादेकको घर घेरेर करिब 300 मानिस मारिएर मोसादेकलाई गिरफ्तार गरे र सैन्य अदालतमा उनीमाथि मुद्दा चल्यो र उनलाई 3 वर्ष जेल र त्यसपछि आजीवन नजरबन्द र नजरबन्दमै उनको 1967मा मृत्यु हुन्छ र तेलको बाँडफाँड हुन्छ त्यसपछि, होइन। जो जब अमेरिकी कठपुतली रेजा शाह पल्लवी स्थापित गरेपछि तेलको बाँडफाँड हुन्छ र अहिले त्यही दोहोऱ्याउनु खोजेको छ के भन्दा इरानमा, होइन। यही 1953को घटना अहिले दोहोऱ्याउनु खोजेको छ। त्यसपछि अमेरिका र बेलायतले 40-40% डच बेलायती कम्पनीले 14% र फ्रेन्च कम्पनीले 6%, होइन, उनीहरूले बाँडे, किनभने उनीहरूले त्यहाँको इरानको कुमा चाहिँ सहयोग गरेका थिए र बेलायती तेल कम्पनीले क्षतिपूर्ति बापत 600 मिलियन पाउन्ड र केही सम्पत्तिको लागि 25 मिलियन पाउन्ड इरानले तिर्यो र इरानको शाह रेजा शाह पल्लवी र जर्नल र उनी नेतृत्वको सेना प्रहरी यो सबैले के भन्दा पश्चिमाको योजनामा काम गरे र त्यसलाई सन् 1979 को इस्लामिक क्रान्तिले त्यो रेजा शाह पल्लवीलाई विस्थापित गर्यो। मैले यो इरानको हिस्ट्री यहाँनिर ल्याएको किन भन्दाखेरि अहिलेको घटना पनि त्यससँग जोडिन्छ, होइन। जसरी 1953मा त्यहाँ मोसादेकको सरकार अपदस्थ गरेर अमेरिकी कठपुतली रेजा शाह पल्लवी जस्तो अमेरिकी दलाललाई त्यहाँ स्थापित गरे, जस्तो नेपालमा एउटा तब्का छ नि यो राजावादी आवरणको, त्यो वीरेन्द्र हत्याकाण्डसँग जोडिएको तब्का। उसले के भन्दा यहाँको राजतन्त्र विस्थापन र इरानको राजतन्त्र विस्थापनलाई समान रूपमा व्याख्या गर्छ। किनभने अब यहाँको त तपाईँको कस्तो छ भने यो एकाडेमिक जमात भन्ने पनि सिल्ली छ त्यो नितान्त। अब अहिले त त्रिभुवन विश्वविद्यालयको अपवाद एक दुईजना होलान्, नभए त्यो त्रिभुवन विश्वविद्यालय भनेको खातेहरूको एउटा जमात बनेको छ। गर्दा गर्दै एउटाले त ओलीका उखान टुक्कामा विद्यावारिधि गरेछ। यहाँ त हिस्ट्री पढ्नु पनि छैन, होइन, त्यो हिस्ट्री पढ्नु पनि छैन, हिस्ट्रीको कोणबाट हेर्नु पनि छैन, होइन। एउटा स्याल भैया प्रोपागन्डा गरेपछि हुन्छ। मैले यो तपाईँको यो 53को इतिहास किन तपाईँहरूलाई यो किन भन्ने 1953 होइन, जो ल भन्नुहोस् न नेपालको 8-9 सालको वरिपरि, 8-9 सालको वरिपरि आजभन्दा 70-75 वर्ष पूर्वको घटना यो।
ठ्याक्कै अहिले पनि लडाइँ के भन्दा त्यही तेलको लडाइँ हो। जस्तो भेनेजुएलामा पनि त्यही हो, इरानमा पनि त्यही हो अमेरिकनको, हिजो इराकमा पनि त्यही हो, होइन। भनेपछि अब यो वैश्विक वारमा अहिलेको सङ्कट तपाईँको के हो भन्दाखेरि चीन पनि आयो, होइन। अब चीन कहाँनिर लड्छ भने मैले माओ र लिउ साओचीकालीन पछिको चीनलाई वैचारिक चीन चाहिँ मान्दिनँ। रुस चाहिँ वैचारिक नै हो अहिले पनि, किनभने ऊ पश्चिमा साम्राज्य अमेरिकी साम्राज्यवाद विरुद्धका हरेक मोर्चामा छ। तर चीन कहाँ छ भन्दा वैश्विक लडाइँमा छ। गर्दाखेरि अब यो तपाईँको जस्तो इरान, पाकिस्तान, भेनेजुएलाको कुरामा के छ भन्दाखेरि अब फ्रन्टमा चीन पनि आयो, किनभने त्यो वैश्विक लडाइँमा होइन। अहिलेको लडाइँ त वैश्विक लडाइँ पनि हो। जस्तो नेपालको सन्दर्भमा जस्तो दरबार हत्याकाण्ड हुँदा पनि चीनले त्यति धेरै चासो किन दियो भने उसको व्यापारिक स्वार्थ यहाँ छैन, होइन। उसको त्यति ठुलो तपाईँको के भन्दा नेपालमा चाहिँ उसको चाहिँ वैश्विक स्वार्थ भएन, नाफा घाटाको कुरा त उसको के यहाँ चाहिँ रहेन, होइन। तर अब तपाईँको भेनेजुएला, इरान, पाकिस्तानमा त उसको नाफा घाटाको कुरा छैन। त्यसले गर्दा यसमा एकातर्फ अन्तर्राष्ट्रिय मञ्चहरूमा चीन र रुस रणनीतिक साझेदारीको रूपमा र अर्कोतर्फ चीनको वैश्विक इन्ट्रेस्ट, त्यसले यो लडाइँ अब स्वाभाविक रूपमा चीनसँगको लडाइँ पनि हुने भयो, होइन। जस्तो भेनेजुएलाको तपाईँको झन् के भन्दा लडाइँ, अब इरानको लडाइँ, पाकिस्तानको लडाइँ के हुने भयो भन्दा चीनसँगको वैश्विक लडाइँ पनि हुने भयो, होइन। जस्तो यहाँ अब धेरैले जस्तो यहाँ त जम्मै सिल्लीहरू छन्, यहाँ एकथरी थिए नि, अब यहाँ ट्रम्प, सी जिनपिङ, पुटिन एक ठाउँमा आए, होइन। अब यो संसार नै एउटा ध्रुव भयो। अनि त्यो वाइगा अध्ययन पनि छैन, हिस्ट्रीको अध्ययन पनि छैन, होइन। त्यो कस्ता भन्दा तपाईँको यहाँका बुद्धिजीवी भनेका ठ्याक्कै जङ्गलका तपाईँको स्याल जस्ता, एउटा स्याल कराएपछि सबै स्याल कराउँछन् र एकपटक बाघ घुर्किसकेपछि सबै स्याल भाग्छ। यहाँको बुद्धिजीवी लेभलमा पनि त्यो छ कि, किनभने पत्रकार र बुद्धिजीवी भनेको स्वतन्त्र हुनुपर्ने, तर हामीकोमा त झोले छ। जस्तो राजनीतिक पार्टीका कमी कमजोरी देशको अवस्थालाई सुझाउने भनेको त के भन्दा मिडियाकर्मी र बुद्धिजीवीले हो नि। बुद्धिजीवी र मिडियाकर्मी भनेको त पार्टीको क्याडरको रूपमा उनीहरूले व्याख्या गर्नु त होइन, उनीहरूले त एउटा एकाडेमिक लेभलबाट राष्ट्रिय हितमा अथवा भूराजनीतिक कोणलाई पनि उनीहरूले गर्ने व्याख्या विश्लेषण भनेको त त्यो हो नि। तर हामीकोमा त्यो छैन, किनभने हामीकोमा त के भइदियो भन्दा कर्मचारी पनि झोले सङ्घ र सङ्गठनको रूपमा बनाइदिएर, अब तपाईँको के भन्दा शिक्षक पनि झोले सङ्घ र सङ्गठन, प्रोफेसरहरू पनि झोले, बुद्धिजीवी वर्ग नै तपाईँको यस्तो झोलेमा परिणत भइसकेपछि आज देशको अवस्था चाहिँ के हुन्छ? अहिले तपाईँले त्रिभुवन विश्वविद्यालयमा जानुभयो भने म भन्दैन एकाध दुई त्यस्ता प्रोफेसरहरू राम्रा पनि हुनुहुन्छ त्यहाँ, त्यो अपवाद होइन, तपाईँको 100 जनामा एकजना दुईजना त्यस्तो हुनुहोला। अन्यथा यो त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूको हैसियत भनेको पुरानो शिक्षाका 5 क्लासको टिचरको 5 क्लास पढेकाको जति पनि छैन। यो अहिलेका तपाईँको प्रोफेसरहरू जस्तो बिपीको साहित्यमा विद्यावारिधि गरेकाको त्यो त्यसको स्तर के छ तपाईँ भन्नुहोस्। ओली आफै एसएलसी गरेका होइनन्, होइन, उनले एसएलसी पास पनि गरेका छन् कि छैनन्। अब ओलीको उखान टुक्कामा पिएचडी, अब पछाडि डाक्टर लेख्छ, होइन। यस्तो उटपट्याङ, होइन, यस्तो तपाईँको सिलेबस छ नेपालको के भन्दा शैक्षिक क्षेत्रमा त्रिभुवन विश्वविद्यालयको। अब यिनीहरूलाई त के भन्दा त्यो हिस्ट्री अध्ययन गर्नु पनि परेन, खोज्नु पनि परेन, केही पनि परेन नि, होइन। मैले यहाँनिर यो तपाईँको ल्याउन खोजेको के हो भन्दा जो यस खालका यहाँ बौद्धिक भन्नेहरूले जो प्रोपागन्डा गरिरहेका थिए, यो चीन, रुस र अमेरिका एक ठाउँमा आउँछ, अब संसार नै ऊ भयो भन्ने कुरा, त्यो एउटा उटपट्याङ र हावादारी कुरा हो। किनभने यो एकले अर्कोको शक्ति मापन गर्ने प्रक्रिया चलिरहेको छ र अमेरिकनहरू जसरी दोस्रो विश्वयुद्धको पूर्व सन्ध्यामा ब्रिटिसहरू अन्तिम लडाइँ लड्दै थिए आफ्नो साम्राज्य बचाउनको निमित्त, यति बेला अमेरिकन त्यो अन्तिम लडाइँ ऊ चाहिँ लडिरहेको छ। त्यसले जस्तो अहिलेको भेनेजुएलाको सन्दर्भ अथवा इरानको तपाईँको के भन्दा सन्दर्भ अथवा हिजो भएको भारत पाकिस्तान युद्धको सन्दर्भ, होइन, अब जस्तो ट्याक्स के भन्दा को सम्बन्ध, किनभने ब्रिक्स अगाडि आएको छ, ब्रिक्सले आफ्नो मुद्रा जारी गर्दैछ होइन। त्यो ब्रिक्सले मुद्रा जारी गर्नु भनेको के हो भन्दाखेरि त्यो डलरलाई न्यूनीकरण गर्ने कुरा हो। अब त्यसले डलर न्यूनीकरण हुने बित्तिकै अमेरिकाको वर्चस्व लगभग लगभग अन्त्य हुन्छ, दोस्रो विश्वयुद्धपछिको बेलायतको जस्तै। त्यसले यो टकराव यहाँनिर हो एउटा होइन, वैश्विक रूपमा यो टकराव भयो। यो वैश्विक टकरावसँग के छ भन्दाखेरि चीन जोडिएको छ होइन, सभ्यतागत टकरावसँग चीनको होइन। चीन कहाँनिर जोडिएको छ भन्दा चीन वैश्विक टकरावमा जोडिएको छ। त्यसले अब यो वैश्विक लडाइँमा अमेरिका र चीन आम्ने सामने छन् भने अब सभ्यताको लडाइँमा रुस र अब अमेरिका सहितका नाटो राष्ट्रहरू र विशेष त जस्तो यो जियोनिस्ट विरुद्धको लडाइँ भन्ने छ रसियनहरूको सभ्यताको दृष्टिकोण, जस्तो रसियनहरूले यो युद्धलाई फेरि रसियनहरूको व्याख्या चाहिँ फरक छ। उनीहरूको के भन्दा जस्तो त्यो अमेरिकाको अहिले सिआइए र डिप स्टेट पनि जो अन्तर सम्बन्धित छ त्यो पनि जियोनिस्ट हो, जस्तो इजरायल पनि जियोनिस्ट हो, हेर्नुहोस् है। र अब अहिलेको युक्रेनको भ्लादिमिर जेलेन्स्की पनि के भन्दा जियोनिस्ट हो। त्यसकारण यो लडाइँ विशेष त सभ्यताको दृष्टिकोणबाट जियोनिस्टसँगको लडाइँ हो भन्ने चाहिँ के भन्दा रसियनहरूको अवधारणा छ होइन। अब रसियनहरूको अवधारणा किन महत्त्वपूर्ण छ भन्दा रुस फ्रन्ट युद्धमा छ अमेरिकासँग, ऊ इरानमा पनि फ्रन्ट युद्धमा छ, ऊ युक्रेनमा पनि के भन्दा अमेरिका र नाटोसँग फ्रन्ट युद्धमा छ। ऊ विश्वव्यापी रूपमै यो बहुध्रुवीय विश्वको अवधारणासँग युद्धको फ्रन्ट मोर्चामा छ र उसले यो युद्धलाई सभ्यताको युद्ध भनेको छ। र अब यसले अब अर्को के देखिन्छ भने जस्तो यो अब थर्ड वर्ल्ड वारमा कसरी जान सक्छ भने अब यसको अर्को पार्ट तपाईँले चाहिँ हेर्ने हो भने यो थर्ड वर्ल्ड वारमा जान सक्ने पार्ट अब जो इजरायलबाट अब दूतावास, इजरायली दूतावास बन्द गर्यो रुसले, सम्भवतः यो युद्धको पूर्वाभ्यास हो भन्दा अत्युक्ति नहोला, किनभने कति बेला युद्ध हुन्छ भन्ने कुरा अब त्यो भन्न सकिने अवस्था रहेन। आफ्ना नागरिकहरू सबै जो रुसले इजरायलबाट फिर्ता गर्यो। अब यसले जो मध्यपूर्वका 12वटा इस्लामिक राष्ट्रहरू छन्, जो अब जस्तो साउदी अरब, कतार, अब यमन लगायतका जो इस्लामिक कन्ट्रीहरू छन्, मैले मध्यपूर्वका मात्रै भनेको, जस्तो पाकिस्तान, अफगानिस्तान, अब बङ्गलादेश भनेको यो दक्षिण एसियाका भए होइन, यो यतातिरको भयो। मध्यपूर्वमा मात्र 12वटा इस्लामिक राष्ट्रहरू छन्। अब यो युद्धले सम्भवतः अब त्यो इस्लामिक राष्ट्रहरूलाई पनि के भन्दा ध्रुवीकरण गराउने अवस्था चाहिँ सिर्जना हुनुहुन्छ। मोटामोटी ध्रुवीकरण त अघिल्लो तपाईँको चाहिँ युद्धमै भएको थियो, जस्तो अघिल्लो युद्धमा साउदी अरब र अफगानिस्तान जस्तो होइन, किनकि अलकायदाले सत्ता लिइसकेको अफगानिस्तान र साउदी अरब जस्तो देशले पनि त्यो इरानको पक्षमा वक्तव्य जारी गर्यो। योभन्दा अघिल्लो युद्धमा अरू जस्तो अरूले जारी गर्नुमा त त्यति आश्चर्यजनक छैन, किन भन्दा मानिएको थिएन। तर साउदी अरब त अब अमेरिकाको के भन्दा सेना नै भएको, अब अलकायदा त हिजो के भन्दा सोभियत सम्प्रति सत्ता विरुद्ध अमेरिकनले नै चलाएको र पछिल्लो पनि अफगानिस्तानमा उसले चाहिँ के भन्दा खर्च बेहोर्न नसक्ने भइसकेपछि दुबईमा अलकायदाका नेताहरूसँग चाहिँ वार्ता गरेर आधा हतियार चाहिँ बाहिर छोडेर जब अमेरिकी सेनाले छोडियो त्यसपछि अशरफ घानी भागे र उनीहरूले चाहिँ सत्ता कब्जा गरे होइन अफगानिस्तानको चाहिँ पछिल्लो चरण। भनेपछि त्यो अफगानिस्तानको यो सत्ताले पनि इरानको समर्थनमा उभियो, त्यो आश्चर्यजनक थियो।
यो गएको उसमा। भनेपछि यसले इस्लामिक विश्वलाई पनि अझ ध्रुवीकरण ल्याउनेछ अनि यो युद्धले, होइन। यो युद्ध जस्तो चीन रुस र अथवा अमेरिका नाटो र अमेरिकी सैन्य सङ्गठन बिचको युद्ध मात्र यो हुँदैन, होइन। जस्तो यो युद्धले इस्लामिक विश्वलाई पनि एउटा ध्रुवीकरणतर्फ ल्याउनेछ। त्यसो सायद यही भएर होला रुसले के भन्दा जस्तो सभ्यतागत ध्रुवीकरणको कुरा उसले अगाडि चाहिँ के भन्दा सारिरहेको कारण जस्तो हिन्दू बौद्ध सभ्यता त्यसभित्र जस्तो भारत चीन पर्ने भए नेपाल सहितका राष्ट्रहरूमा नेपाल सहित भारत चीन पर्ने भए जस्तो सभ्यतागत दृष्टिकोणले जस्तो इस्लामिक विश्वको रूपमा अब त्यहाँ सिया सुन्नी वाबी होइन सबै पर्ने भए इस्लामिक विश्वको दृष्टिकोणले चाहिँ त्यो पर्ने भयो। त्यसभित्र पाकिस्तान बङ्गलादेश अफगानिस्तान पनि त्यो इस्लामिक विश्वभित्र पर्ने भयो। अब एउटा क्रिस्चियन वर्ल्डको कुरा रह्यो उनीहरू होइन ल्याएको भनेपछि रुस आफू स्लाभ सभ्यतातर्फ फर्केको हुनाले उसले सम्भवतः उसको सभ्यतागत ध्रुवीकरणको कुरामा ऊ अर्थोडक्सभन्दा बढी, किनभने 30% हो अर्थोडक्स, जस्तो युरोपसँग त 30% त हो रुसको, 70% त के भन्दा एसियासँग छ। भनेपछि अब यता ब्रिक्स भनेपछि रुसले आफूलाई के भन्दा स्लाभ सभ्यता मार्फत चीन भारत अब यो ब्रिक्समा पनि रहेको भयो, यतातिर ध्रुवीकरण गराउन खोजेको चाहिँ देखिन्छ सभ्यताका दृष्टिकोणले। सम्भवतः त्यसकारण पनि होला यो सभ्यताको लडाइँको रूपमा रुसले यसलाई व्याख्या गरेको र सभ्यतागत ध्रुवीकरणतर्फ उसले चाहिँ केन्द्रित गरेको। अब यसले अब के देखिन्छ भने जुन ट्रम्प जो आए अमेरिकाको सत्तामा, वास्तवमा यो ट्रम्पलाई अमेरिकाको सत्तामा ल्याउने भूमिकामा रसियनहरूको भूमिका पनि छ। किनभने उनीहरू सुरु निर्वाचनभन्दा पूर्वको तपाईँको चाहिँ हेर्ने हो भने जस्तो दुगिनकै हेर्ने हो भने किन भन्दा ट्रम्पप्रति सफ्ट कर्नर होइन, र जस्तो ट्रम्प र पुटिन दुवैलाई डिप स्टेट विरोधीको रूपमा उहाँले प्रस्तुत गरेर लेखिरहनु भएको थियो। अब यो यहाँनिर आउँदाखेरि जो मैले त्यति बेलाको निर्वाचनभन्दा पूर्वको जो ट्रम्पप्रतिको रसियनहरूको सहानुभूति र निर्वाचन पूर्व ब्रिक्सको सम्मेलन पनि भयो। त्यो ब्रिक्सको सम्मेलनलाई पनि अब जब ट्रम्पले चुनाव जितिसकेपछि दुगिनले के लेख्नु भएको छ भने होइन, मैले त्यसको आधारमा भन्दैछु, यो हावादारी आधारमा होइन, यो विश्लेषण होइन, यो तथ्य हो, यसलाई विश्लेषण नभन्नु होला। दुगिनले के लेख्नु भएको थियो भने ब्रिक्सको सम्मेलन पनि ट्रम्पलाई जित्न सहज होस् भन्ने किसिमले हामीले गरेका थियौँ, त्यो कुरा सार्वजनिक मात्र नगरेको भनेर भन्नुभएको थियो। भनिसकेपछि अब यहाँनिर आउँदाखेरि अथवा जो अहिलेको यो टकराव देखियो, विशेष त अमेरिका र चीन रुस ध्रुव बीच होइन, सम्भवतः एउटा टकरावमा लगेर अब किनभने ऋण धेरै छ अमेरिकाको, तिर्नै नसक्ने छ। अब उनको अमेरिका बनाऊ पहिलो अमेरिका भन्ने चाहिँ के भन्दा ट्रम्पको नारा हो। जस्तो उनले अहिले भर्खरै 5 दर्जनभन्दा बढी संस्थाको सबै उनले चाहिँ बन्द गरे। उनी नाटोबाट पनि उनी बाहिर हुनु छ, किनभने त्यो सुरक्षा खर्च पनि हामीले चाहिँ के भन्दा बेहोर्न सक्दैनौँ भनिरहेका छन्। संयुक्त राष्ट्रसङ्घकोबाट पनि उनी के भन्दा बाहिरिन खोजेका छन् होइन। यो सबैबाट अलग हुनका निमित्त सम्भवतः यो अन्तिम एउटा युद्धको भुमरीभित्र लगेर त्यसबाट बाहिरिने ऊ पनि हुनसक्छ होइन, त्यो खेल पनि हुनसक्छ। त्यसले जस्तो के भन्दा हामीले तपाईँको चलचित्रमा हेर्छौँ नि, बाहिर पर्दामा जे देखिन्छ त्यो पर्दाको रियालिटी त होइन होइन, त्यो त एउटा डाइरेक्टरले बनाएको एउटा सो हो होइन। अब यस किसिमका तपाईँको यस किसिमको टकराव त्यो रूपको पनि हुनसक्छ होइन, त्यो रूपको पनि हुनसक्छ। त्यसले यसले हामीलाई हेर्दाखेरि दुईटै कोणबाट हेर्न सकिन्छ। एउटा अमेरिकनको यो अन्तिम हो, किनभने अब उसको लगभग वर्चस्व सकिँदैछ, डलरको वर्चस्व सकिँदैछ होइन। अब विश्व बहुध्रुवीकरणतर्फ जाँदैछ, उसको एकल ध्रुव सकिँदैछ। अब यता अफगान क्वाड गठन भएको छ, अनि उसको सैनिक जो वर्चस्व थियो, एकल वर्चस्व थियो 91 पछि, त्यो पनि सकिँदैछ। यो स्थितिमा त्यो अन्तिम लडाइँ ऊ लडेको पनि हुनसक्छ, मैले एउटा पार्ट होइन। अर्को पार्ट के हो भन्दाखेरि मैले जस्तो निर्वाचनभन्दा पूर्व जुन रूपमा रसियनहरूको ट्रम्पप्रतिको नरमपना थियो, मैले त्यसको आधारमा हेर्दाखेरि यी घटनाक्रमबाट जस्तो अमेरिका नाटोबाट बाहिरिने, राष्ट्रसङ्घबाट बाहिरिने, किनभने राष्ट्रसङ्घको औचित्य त रहेन नि, होइन? किनभने मादुरोको नियन्त्रणपछि करिब करिब संयुक्त राष्ट्रसङ्घको औचित्य त के भन्दा सकिएको रूपमा आयो, होइन? अब संयुक्त राष्ट्रसङ्घको औचित्य छैन भन्ने किसिमको सन्देश त के भन्दा विश्वव्यापी रूपमा गयो नि। त्यो गइसकेपछि त्यहाँबाट बाहिर निस्कन अमेरिकनलाई सजिलो भयो, होइन? भनिसकेपछि जस्तो अब यो एउटा एक खालको के भन्दा युद्धमा गइसकेपछि नाटोबाट बाहिर सजिलो भयो, यो कोणबाट हुन पनि सक्छ, होइन? त्यसले यसलाई हेर्दा हामीले दुइटै कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।